सकेको सहयोग गरौँ। श्रमदान र काम र हाम्रो समय त हामीले अब दिएकै छौँ, त्यो तपाईँहरूले देखिरहनु भएको छ, त्यो मूल्याङ्कन गरि नै रहनु भएको छ। यद्यपि हामीले सकेको, हामी सक्नेले जे जति सकिन्छ सहयोग गरौँ र स्वतन्त्र नागरिक समाजको एउटा पहलमा चाहिँ केही रकम यो बुस्टर डोज भनेर अस्ति हामीले भनेका थियौँ। के भन्दाखेरि हामीलाई अत्यन्तै धेरै पाइपको खाँचो छ, अझै पनि खाँचो छ, किनभने हामी माइनसमा छौँ। यहाँ हाम्रो चाहिँ नि कोकाह 2 प्रोजेक्ट म्यानेजर हाम्रो दत्त के अरे हाम्रो दिनेश दाई यहीँ हुनुहुन्छ, उहाँले भनिराख्नु भएको छ तपाईँहरूले अझै पनि सहयोग गर्नुहोस्। यो चाहिँ हामीले पहिलो खण्ड हो, अझ अरू पनि सहयोग आउँदैछन्, उहाँ पनि हामी फेरि दोस्रोचोटि पनि वाचन गर्नेछौँ।
श्रेष्ठ, स्वतन्त्र नागरिक समाज धरान समितिको सचिव। र विशेष गरी आज हामी स्वतन्त्र नागरिक समाज धरानले चाहिँ हामीले एउटा क्याम्पेन चलाएको थियौँ र के कति सकिन्छ एक घर एक पाइप भन्ने अभियान चलाएको थियौँ। त्यसले गर्दाखेरि सबैजनाले साथ सहयोग दिनुभएको छ, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र यसरी नै हामी सधैँ जोडिनु पाऊँ, टुटेर होइन फुटेर होइन, जुटेर हामी काम गर्न पाऊँ, सहकार्य गर्न पाऊँ भन्दै विशेष गरी हामीलाई सहयोग गर्नुहुने हाम्रै स्वतन्त्र नागरिक समाजका पदाधिकारीज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहेँ। र यसरी नै अब म सरासरी नामावली वाचन गर्न चाहन्छु। देवराज राई धरान 11 न्यु रोड लाइन 7000, Kumar Limbu Dharan 15 7000, यसरी नै श्री दिनेश राई धरान 18 7000, श्री समीर तामाङ धरान 15 7000, श्री प्रसाद राई धरान 14 7 सहयोगदाता हुनुहुन्छ कान्ता राई एचके 21,000, रामप्रसाद राई धरान 16 15,000, श्री गणेश कुमार देवान धरान 12 28,000, श्री बिर्खबहादुर गुरुङ धरान 18 8,000, श्री पञ्चभक्त राई दमक 6 5005, श्री कृष्ण कुमारी राई दमक 6 7000, श्री याम गुरुङ पोखरा हाल युके 15,000। उहाँले चाहिँ बुवा आशु गुरुङ र आमा वीरमाया गुरुङको सम्झनामा पठाउनु भएको रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद। र श्री मानबहादुर पङदाग धरान 19 14,000, श्री सङ्गम लिम्बू धरान 15 14,700, श्री दिलकुमार तामाङ धरान 8 हाल युएई 7,005, श्री मन्दिरा राई इटरी 4 30,000 सहयोग गर्नुभएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद।
नमस्कार, उपस्थित सम्पूर्णमा नमस्कार। फेरि पनि आज हाम्रो कोकाह भाग 2 को लागि एक एपिसोड सकियो। फेरि पनि हाम्रो सहयोग आएको कारणले गर्दाखेरि हामी फेरि उपस्थित भइसकेको यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। आज धरानका विभिन्न सङ्घ संस्था समूहबाट हामीलाई सहयोग भइरहँदाखेरि आज धरान स्वतन्त्र नागरिक समाजको तर्फबाट हामीलाई सहयोग रकम जम्मा हामीलाई 2,37,715 रुपियाँ प्राप्त भएको छ। यहाँ सम्पूर्ण स्वतन्त्र नागरिक समाजका, हजुर, स्वतन्त्र नागरिक समाजका हाम्रो सदस्यज्यूहरूलाई, हाम्रो जुन श्रमदाताहरूलाई, सम्पूर्णलाई हामीलाई हर श्रममा हामीले गरिरहेको विभिन्न मेयर हर्क साम्पाङको क्याम्पेन धरानमा भइरहँदाखेरि स्वतन्त्र नागरिक समाजले जहिले पनि अगुवाई काम गरिरहेको छ। यसो भन्दाखेरि यो अर्थ नलागोस् कि स्वतन्त्र नागरिक समाजले मात्रै गरिरहेको छ, हामीले गरिरहेको छैनौँ भन्ने नहोस्। यहाँहरूको सम्पूर्ण विभिन्न सङ्घ संस्थाहरूले हामीले सहयोग गरिरहनु भएको छ। आज फ्रेममा स्वतन्त्र नागरिक समाजका अध्यक्ष, सचिवज्यू, हाम्रो सल्लाहकारज्यू, हाम्रो सदस्यज्यू सम्पूर्णको उपस्थित भइसकेको छ। र मैले आज स्वतन्त्र नागरिक समाजको जुन एउटा नाम लिएँ, यहाँहरूले अनर्थ नलिनु होला। र हामीलाई हरेक धरानमा दुःख पर्दा सुख पर्दाखेरि हरेक हाम्रो साह्रो गाह्रो मुस्किल काम हुँदो, भिड पहरा हुँदो, पाइप तान्नको लागि चाहिँ हाम्रो चाहिँ विभिन्न क्याम्पेनमा यी स्वतन्त्र नागरिक समाजले धेरै कामहरू हामीलाई सहयोग गरिरहेका छन्। अहिले कोकाह भाग 2 मा चाहिँ त्यति चाहिँ भिड पहरामा पाइप लाउनको लागि, पाइप बोक्नको लागि सहयोग गरिरहँदाखेरि आज फेरि हामीलाई पाइप पुगेको छैन, त्यस कारणले गर्दाखेरि पाइप किन्नको लागि भनेर उहाँहरूले एउटा अभियान चलाउनु भएको रहेछ। हामी नगर प्रमुख र सम्पूर्ण टिममै एउटा उहाँहरूलाई धन्यवाद भन्न चाहन्छौँ। र सम्पूर्णलाई हामीलाई पाइप किन्नको लागि सहयोग गर्नुभयो। तान्ने पनि भोलि तपाईँहरू नै हो र भोलि जहिले लन्च गर्ने पनि तपाईँहरू नै हो। तपाईँहरूलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्णको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँ डिटेल सबै नाम वाचन म सरस्वती मेरो हाम्रो के अरे सचिवज्यू प्रेमजीले भनिदिन म हार्दिक अनुरोध गर्दछु। तपाईँको भने अहिले पछि मात्रै राख्छु है, तपाईँ म पछि मात्रै राख्छु।
त्यो त ठिक छ।
ल नमस्कार सम्पूर्णमा, म प्रेम कुमार श्रेष्ठ, स्वतन्त्र नागरिक समाज धरान समितिको सचिव र विशेष श्रेष्ठ स्वतन्त्र नागरिक समाज धरान समितिको सचिव र विशेष गरी आज हामी स्वतन्त्र नागरिक समाज धरानले चाहिँ हामीले एउटा क्याम्पेन चलाएको थियौँ र के कति सकिन्छ एक घर एक पाइप भन्ने अभियान चलाएको थियौँ। त्यसले गर्दाखेरि सबैजनाले साथ सहयोग दिनुभएको छ, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र यसरी नै हामी सधैँ जोडिनु पाऊँ, टुटेर होइन फुटेर होइन, जुटेर हामी काम गर्न पाऊँ, सहकार्य गर्न पाऊँ भन्दै विशेष गरी हामीलाई सहयोग गर्नुहुने हाम्रै स्वतन्त्र नागरिक समाजका पदाधिकारीज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहेँ। र यसरी नै अब म सरासरी म नामावली वाचन गर्न चाहन्छु। देवराज राई धरान 11 न्यु रोड लाइन 7000, कुमार लिम्बू धरान 15 7000, यसरी नै श्री दिनेश राई धरान 18 7000, श्री समीर तामाङ धरान 15 7000, श्री प्रसाद राई धरान 14 7000, श्री कुन्दन श्रेष्ठ धरान 10 7000,
9,
ल
वार्ड नम्बर 9, ठिक छ।
धरान 9, श्री सत्य घले गुरुङ धरान 16 7000, श्री समला राई धरान 18 7000, श्री खगेन लिम्बू धरान 16 7000, श्री सत्यनारायण पौडेल धरान 18 1000, श्री चन्द्र राई धरान 11 1000, श्री खिरबहादुर थापा मगर धरान 15 7007 रुपियाँ र स्वतन्त्र नागरिक धरान 15 भनेर 1000 दिनुभएको छ। यसरी जम्मा चाहिँ र अझै यहाँ अब फेरि पनि नाम वाचनकै क्रममा छु, अझै बाँकी छ। र यसरी सहयोगदाता हुनुहुन्छ कान्ता राई एचके 21,000, रामप्रसाद राई धरान 16 15,000, श्री गणेश कुमार देवान धरान 12 28,000, श्री बिर्खबहादुर गुरुङ धरान 18 8,000, श्री पञ्चभक्त राई दमक 6 5005, श्री कृष्ण कुमारी राई दमक 6 7000, श्री याम गुरुङ पोखरा हाल युके 15,000। उहाँले चाहिँ बुवा आशु गुरुङ र आमा वीरमाया गुरुङको सम्झनामा पठाउनु भएको रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद। र श्री मानबहादुर पङदाक धरान 19 14,000, श्री सङ्गम लिम्बू धरान 15 14,700, श्री दिलकुमार तामाङ धरान 8 हाल युएई 7,005, श्री मन्दिरा राई इटरी 4 30,000 सहयोग गर्नुभएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। र यसरी हामीले अघि हाम्रो दिनेश दाजुले वाचन गरिसक्नु भएको छ, फेरि पनि भन्न चाहे टोटल हामीलाई सहयोग प्राप्त रकम चाहिँ 2,37,715, यो चाहिँ अध्यक्षज्यूको हातबाट र सबैजनाले अब एकपट्टि आएर होइन अध्यक्षज्यूले नै दिनुहुनको लागि म सबैजना एकपट्टि आउनु भएर ल हस्तान्तरण गरिदिनु न अनुरोध गर्दछु। ल ल अब केही कुरा राखिदिनुको लागि चाहिँ अब अध्यक्षज्यूलाई भन्न अनुरोध गरेँ।
ल धन्यवाद छ सम्पूर्ण देश विदेशबाट हेर्नुहुने तमाम हाम्रा शुभचिन्तक, समर्थक, देशप्रेमी युवा अनि सब नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक सम्मान। अनि आज चाहिँ हामीले हाम्रो यहीँ कुरा चल्दै जाँदा हाम्रो संरक्षक हाम्रो दत्त कुमार मामा कता हुनुहुन्छ, अनि हाम्रो दिनेश दाईहरू अनि हाम्रो देवराज दाईहरू सबैजनाले चाहिँ अब हामी चाहिँ काम त गरिरहेका छौँ, तपाईँहरूले धेरैजनाले सहयोगहरू गरेको देखिरहनु भएको छ, सहयोग वाचन गर्ने उहाँहरू हुनुहुन्छ, सबै हुनुहुन्छ। अब हामी पनि हाम्रो संस्थाबाट मिलेर सबैजनाले सकेको सहयोग गरौँ। श्रमदान र काम र हाम्रो समय त हामीले अब दिएकै छौँ, त्यो तपाईँहरूले देखिरहनु भएको छ, त्यो मूल्याङ्कन गरि नै रहनु भएको छ। यद्यपि हामीले सकेको, हामी सक्नेले जे जति सकिन्छ सहयोग गरौँ र स्वतन्त्र नागरिक समाजको एउटा पहलमा चाहिँ केही रकम यो बुस्टर डोज भनेर अस्ति हामीले भनेका थियौँ। के भन्दाखेरि हामीलाई अत्यन्तै धेरै पाइपको खाँचो छ, अझै पनि खाँचो छ, किनभने हामी माइनसमा छौँ। यहाँ हाम्रो चाहिँ नि कोकाह 2 प्रोजेक्ट म्यानेजर हाम्रो दत्त के अरे हाम्रो दिनेश दाई यहीँ हुनुहुन्छ, उहाँले भनिराख्नु भएको छ तपाईँहरूले अझै पनि सहयोग गर्नुहोस्। यो चाहिँ हामीले पहिलो खण्ड हो, अझ अरू पनि सहयोग आउँदैछन्, उहाँ पनि हामी फेरि दोस्रोचोटि पनि वाचन गर्नेछौँ। अनि स्वतन्त्र नागरिक समाजको ब्यानरमा जतिजनाले सहयोग गर्नुभएको छ र हाम्रो सबैजना सदस्यहरू जोडिनु भएको छ, त्यहाँ चाहिँ हामीले के भनेको छ भने दत्त कुमार लिम्बू हाम्रो मामाले शिलालेखमा सबैजनाको नाम राखिदिने, 1000 भन्दा माथि सहयोग गर्नेहरूलाई पनि हामीले सहयोग राख्ने, किनभने हाम्रो फेरि धेरैजना हाम्रो स्वतन्त्र नागरिक समाजमा पनि सहयोगहरू थुप्रै आउने हो, तर किन आएन भन्ने कुरालाई एउटा म सानो कुरा भन्छु। किनभने हामीले तपाईँको टोलबाट पनि उठाएको छौँ, विभिन्न सङ्घ संस्थाबाट उठाएको छौँ, सबैले हरेक मान्छेले पाइप किन्नलाई सहयोग गरेकै छ। अब यद्यपि हामीले चाहिँ लास्ट यसलाई चाहिँ अब फेरि एकचोटि बल गरौँ भनेर चाहिँ हामीले यसरी अन्तिम प्रयास गरिरहेका छौँ। यो अन्तिम प्रयासमा सबैजनाले साथ समर्थन दिनुभएको छ र दिनुहुनको लागि पनि म सबैजनामा अनुरोध पनि गर्न चाहन्छु। र अर्को कुरो चाहिँ यहाँनिर जतिजनाको वाचन गरिएको छ नामहरू, जस्तै यहाँ कतिले चाहिँ मलाई पठाउनु भएको थियो, कति यहाँ हाम्रो सचिवज्यूलाई पठाउनु भएको छ, त्यो रकमहरू सबै हामीले यहाँ कलेक्सन गरिरहेका छौँ। अब बाँकी फेरि थप रकमहरू आएका रकमहरूलाई, आउने रकमहरूलाई हामी फेरि दोस्रोचोटि पनि दिनेछौँ। र अर्को कुरो अलिकति महत्त्वपूर्ण कुरो, हाम्रो साङ्गीतिक साँझ यही 29 होइन त, चैत्र 29 गते चाहिँ भव्य साथ हुँदैछ। यो अत्यन्तै आवश्यकै परेर गरेको एउटा यो चाहिँ अभियान भएकोले गर्दाखेरि चाहिँ तपाईँहरू सबैजनाले मनोरञ्जनको साथमा विकासमा जोडिनका लागि पनि हामी सबैजनालाई आह्वान गरिरहेका छौँ। ठुला ठुला हाम्रो चाहिँ राष्ट्रिय कलाकारहरूले बिना पारिश्रमिक त्यसरी श्रमदान गरिरहनु भएको छ। त्यो श्रमदान चाहिँ उहाँहरूले गरिराख्दाखेरि तपाईँ हामीले एउटा टिकट लिएर मनोरञ्जन साथ त्यहाँनिर श्रमदानै गरेको सम्झेर, श्रमदान पनि त्यो एउटा सम्झेर तपाईँहरूले यो अभियानमा जोडिनका लागि म विभिन्न सङ्घ संस्था तथा तपाईँको चाहिँ नि धरानवासी, धरानबाट बाहिर हुनुहुने सम्पूर्ण विकास प्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरूमा अपिल गर्दै मेरो छोटो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद।
के छ अरू?
सकियो यतिमा मैले पक्कै होइन।
हुन्छ, ल ल,
सम्पूर्ण हाम्रो मिडियाकर्मी
यो तपाईँलाई,
ए
यो तपाईँलाई, अब
भाइहरू अब हामीले
यो चाहिँ
तपाईँलाई मैले भनेको यो बिल काटौँ, भरे
आज हाम्रो
तपाईँ यो राख्नुहोस् दाइ,
काटौँला कि तपाईँलाई म
कोकाह भाग 2 को
बस तपाईँ यो राख्नु।
भएकोले जाउँ भनेर मिना सिंहमले भन्नुभएको छ, जाउँ अब।
हस्, धन्यवाद।
9 मिनट 48।